नमस्कार अनि हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। यतिखेर हेर्दै हुनुहुन्छ हरिओम च्यानल, रामेछाप कल्याणकारी सङ्घद्वारा सञ्चालित हरिओम च्यानलको साथमा छु भने यतिखेर क्यामेरा पर्सनमा हुनुहुन्छ ईश्वर सिलवालजीले मलाई साथ दिइरहनु भएको छ। आज हामीसँग समाजसेवी अनि धर्मगुरु हुनुहुन्छ। हामीले तपाईँलाई भनिरहेका छौँ, हामीले यस च्यानलमा विभिन्न धर्मगुरु धर्म सम्बन्धीका विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग समाजसेवी अनि धर्मगुरु हुनुहुन्छ। उहाँको बारेमा मैले भन्नुपर्दाखेरि उहाँ एकदमै एउटा उमेर पाको भइसकेको पनि र त्योभन्दा पनि उहाँ विशेष गरेर तान्त्रिक विषयमा पनि उहाँ दखल हुनुहुन्छ, साथसाथै समाजसेवामा पनि लाग्नु भएको छ। दामोदर अधिकारीजी यतिखेर हामीसँग हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। बुवालाई स्वागत छ।
स्वागत छ।
हजुर, बुवाको जन्म कहाँ बुवा?
मेरो जन्म नुवाकोट, बुद्धसिंह गाविस।
नुवाकोटमा जन्म। हजुर, एउटा प्रश्न, अलिक जटिल प्रश्नबाट सुरु गर्न चाहन्छु, एकदम नआत्तिनु होला है। तपाईँले यो निधारमा त्रिशूल लगाउनु भएको छ नि, यसको कारण के होला?
यसको कारण के भन्नु होला भने म 10 वर्षको हुँदाखेरि के मामा घर गएको थिएँ। एकजना ब्रह्मचारी एकदम यति दाढी भएको, दिनभरि साथी भेट भयो, दिनभरि कुरा गर्दै गइयो। त्यो एकजना हुनुहुन्थ्यो, एकजना त्यो भयो नि म 10 वर्षको उमेर हुँदा। त्यहाँबाट म चाहिँ नि 26 वर्षको हुँदा 26 सालमा म त्यो बुद्धसिंह गाउँ छोडेर चितवन गएँ।
हजुर
चितवन गएर एक वर्ष बसेँ। त्यहाँबाट म सर्लाही गएँ। सर्लाहीमा गएर चाहिँ नि जाँदाखेरि त्यहाँ चाहिँ नि हजुरको बस्दा बस्दै त्यहाँ चाहिँ नि फेरि एकजना चाहिँ नि त्यस्तै चाहिँ नि विद्वान गुरु चाहिँ नि भेटेँ।
हजुर हजुर
हेडम्बाको ससुरा भन्थे, दाल थिए।
हजुर
उहाँ पनि त्यस्तै चाहिँ नि गुरुले त्यस्तै कुरा गर्नुभयो, यो चाहिँ नि यस्तो हुनुपर्छ, यो नखाने कुरा, यस्तो खानेकुरा भन्नुभयो।
हजुर
दुईजना भए अनिखेरि चाहिँ नि दुईजना भएपछि त्यहाँबाट अर्को एकजना मगर भए हजुरको, त्यस्तै लट्टादारी धर्म एकदम चाहिँ धर्म गर्ने, कीर्तन गर्ने, त्यस्तै गर्ने। त्यहाँ गएर चाहिँ सुनि 24 घन्टा तिनजना भए। त्यत्तिकै भइरहेको थियो। अनिखेरि 45 सालमा पुस महिनामा हजुर यो धनुर्वास भन्ने कथा हुँदो रहेछ हजुर लक्ष्मीको। त्यो धनुर्वास कथा चाहिँ नि त्यहाँ मूर्तियामा यहाँ खोपासीबाट चाहिँ ठुलो चाहिँ गुरु यो वैष्णव गुरु जानुभएको रहेछ। गएर त्यहाँ यो धनुर्वास कथा भन्दा भन्दा चारजना भए हजुर।
हजुर हजुर
यस्ता ठुला ठुला महात्माले मेरो कानमा पर्यो। अनि मैले एउटा कथा त्यस्तै कथा जानेको थिएँ, चारजनाले भने मान्नु, स्वास्नीलाई विश्वास नखोल्नु, राजा नढाक्नु भन्ने कथा सुनेको थिएँ।
हजुर
त्यो कथा सुनेर मलाई ट्याक्क आयो याद मनमा, चारजना यस्ता गुरुहरूले यस्ता कुरा भने, ओ यो पो रहेछ बाटो भनेर। अनिखेरि चाहिँ नि यो वैष्णव धर्म लिएको हजुर मैले। चार मोठ छन् हजुर हाम्रो यो वैष्णव धर्मका।
हजुर
चार मोठमा चाहिँ तोतादी मोठले चाहिँ वैकुण्ठबाट पाएका चाहिँ शङ्खचक्र भगवान्ले ल्याएका अरे, ती शङ्खचक्र सुनका छन्। त्यो तताएर चाहिँ उहाँहरू ठ्याम्म छाप मैले पाएँ।
कुममा।
कुम्पा छाप पाएपछि अनि त्यहाँदेखिको मैले 3 वर्षसम्म पानी पनि खाइनँ, श्रीमतीसँग पनि बोलचाल पनि भएन, दुश्मन जस्तो भएर एक्लै पकाउने एक्लै खाने भएर बसेँ। 3 वर्षपछि अनि श्रीमतीले नि हुन्छु भनेको थिएँ भने छोरीहरूको बिहा भएको थियो, छोराको टिको लगाइसकेपछि म पनि हुन्छु भनेर अनिखेरि 3 वर्षपछि श्रीमती पनि भएर अनि अहिलेसम्म बुढी म चिसो हुन्छ, म नुहाउन सक्दिनँ धुवाउन सक्दिनँ भन्थेँ। अहिले म चाहिँ अल्छी भएर 6 बजे उठ्छु, 7 बजे उठ्छु, 5 बजे चाहिँ उसले नुहाइसकेका हुन्छ, श्रीमतीले गरिसकेका हुन्छ। ती मर्न लागेको थिएँ। अहिले मेरो श्रीमती हजुरको म 71 वर्ष 72 लाएँ, बुढी पनि 72 73 74 लाग्यो होला, मभन्दा तयार छ। शक्ति यत्रै भगवान्मा मलाई विश्वास छ हजुरको, शक्तिले भगवान्ले शक्ति दिनुभएको छ।
हजुर। अनि हजुर त पहिला धामी पनि हुनुहुन्न, अनि हजुरलाई के बन झाँक्री आउने?
बनजागिरीले मलाई चाहिँ 10 वर्षको हुँदाखेरि 14 वर्ष थिएँ म।
हजुर,
बनजागिरीले लिन आयो हेर्नुहोस्, अघिल्लो
भनेपछि एकछिन बुवा, भनेपछि नुवाकोट हुँदाखेरि नै?
नकोट हुँदैमा मङ्गलबार थियो राति, पिँढीमा सुतेका थिएँ।
हजुर
सुत्दाखेरि बा छेउपट्टि म कुनापट्टि सुतेका थिएँ।
हजुर
यसरी टक्क यसरी ओढ्ने यसरी ओढिया छ, जग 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 भएर चाहिँ नि झलझलकार मात्रै देखेँ।
हजुर
म त सातोको काली, म काली त्यत्तिकै भयो त्यो मङ्गलबार। अनि अर्को मङ्गलबार चाहिँ नि सातोको अर्को मङ्गलबार त तपाईँको मलाई गोडापट्टिबाट लग्यो कि टाउकोपट्टिबाट लग्यो, मलाई थाहै पाइनँ, देख्दै देखिनँ। झ्याप्प समातेर काँडा हालेर बाटो थियो, बाटो निक्लेर अलि पर पुऱ्याएको थिएँ त्यहाँनिर, अब याद छ।
याद छ, त्योभन्दा पछाडि याद छैन।
अनि बाले चाहिँ नि भने चाहिँ है ढैट बाघले लयो, बाघले लयो मेरो छोरालाई भनेर त्यतिखेर बाघले पनि मान्छे लाने चलन थियो त्यहाँ।
हजुर
लयो भनेपछि त्यो माथलाहरूका जाने नेवारका दाजुबहिनी थिए, ती दौडेर आएर झ्याप्पै समातेर मलाई खोसेर ल्याए छन्। अनि त्यहाँबाट एक हप्ता म बेहोस भएँ, मैले थाहा पाइनँ, अन्न पानी केही पनि भएन मङ्गलबारसम्म।
हजुर हजुर।
अनि त्यो
भनेपछि एक हप्तापछि तपाईँलाई होस आयो।
अनि त्यो एक हप्तापछि मङ्गलबार एउटा पाडी अहिले भने त 10-20 हजारै जान्थ्यो होला, ठुलो पाडी थियो, ठहरे मरेछ, जस्ताको तस्तै राम्रो घाँस खाएर सुतेको पाडी मरेछ। बिहान त म त होस आयो, बिहान होस आएर जस्ताको तस्तो भएँ, त्यस्तो भइराखेको थिएँ, बन्जाकेले मलाई छोएको लान नपाएको त्यस्तो भएर बसिराखेका थिएँ।
हजुर हजुर।
त्यहाँबाट हजुरको म 30 सालमा सर्लाही गएँ। सर्लाही गएपछि 30 सालमा मलाई चाहिँ नि त्यस्तै दिन दशा लाग्दाखेरि एउटा चाहिँ नि जानकार थियो, त्यो जानकारले चाहिँ नि आएको थियो, आएर चाहिँ नि आएर गएको थियो। अन्त 10 रुपियाँ दाम मेरो हरायो, हरायो हरायो। त्यसलाई धेराउन जानु पऱ्यो भनेको त उसले चाहिँ नि आएर चाहिँ नि ठ्याक्कै हेऱ्यो, हेरेपछि त तेरो भाइ भतियारले नै लिएको छ, तर वरिपरि छ, पाइन्छ।
अनि हजुरलाई के कम्प गराएर आउने कि झाँक्री कस्तो?
कम्पा त मलाई 30 सालमा आएको हजुरको म भन्दैछु।
यो कम्प भने के हो?
यो कम्पा भने देउता आएपछि हजुरको उसले जे जे भन्यो त्यही भन्ने हो, हामीले त केही पनि भन्ने होइन।
हजुर हजुर।
अब उसले चाहिँ जे भन्छ, जे भन् बोलेर बोलाउँछ त्यही बोल्ने हो।
अनि यो कतिखेर आउँछ? बिहान, दिउँसो, बेलुका कतिखेर आउँछ?
यो जतिखेर बोलायो त्यतिखेर चाहिँ आफूले बोलाउँदा फेरि आउँछ, इच्छा अनुसार बोलाउँदा आउने।
ए भनेपछि आफ्नो इच्छा अनुसारले पूजाहरू गर्दाखेरि आउने। हजुर।
अनि त्यसले चाहिँ नि हजुरको लगाइदिएर गएछ, लगाइदिएर गएछ। अनि घरि भोलिपल्ट चाहिँ त अब के अनि मेरो श्रीमतीले पनि त्यो आएको थियो, त्यसले लगाइदियो यो बाख्रालाई दुध नदिया भनी। अनि त्यहाँबाट चाहिँ म गएको त उनीहरू त त्यसले मैले गरिदिएको छु भनेर मुसु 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 हाँस्यो त्यो मान्छे, हाँस्यो, गएँ, आयो, आएर चाहिँ नि ले आँखा त भन्यो, हेऱ्यो, हेर्दाखेरि ओहो त्यो त वायुले छन्, त्यो वायुले गर्दाखेरि चाहिँ तेरो यस्तो उस्तो, ल त वायु मानिस भनेदेखि तेरो सब ठिक हुन्छ। वायु त मेरो 8वटा वायु छन् अरे, म चाहिँ नि मैले सुनेको देखेको छैन, के हो चाहिँ नि भनेर ए कसले उतार्न सक्छ, आयो आज आयो देउता बस्छ भोलि मरिहाल्ने, 5वटा 6वटा झाँक्री मरे अरे, मेरा वायु उतार्न सकेका छैनन्, अधिकारीका वायु त्यस्ता छन् अरे, तँ सक्छस् भने त ए कति उतार्ने कति उतार्ने म त उतार्छु भनौँ भनेपछि लौ त भनेर भने एउटा उठाएर राख्यो त उसले त मसान उठाएर राखिदिएछ घरमा।
के हो बोयो वायु भने?
वायु भने यो मरेका चाहिँ पिजास जगाउने जाग्ने आउँछन् आउँछन्, हेर्नुहोस् यो सत्य विश्वास छ भन्छ।
हजुर।
नभएदेखि यता मर्या यति मलामी थिए, यति थिए, यस्तो थिए, यस्तो थियो जम्मै भन्छ नि त्यो। कसरी चाहिँ नि त्यो भन्छ, त्यो आत्मा बोल्ने हो, त्यो आत्मा बोल्छ, त्यो हावा हावा बोल्छ, आउँछ।
त्यो वायु भन्ने आत्माले बोल्छ। अनि त्यस्तो हजुरलाई पनि आउँछ? कति वर्ष हजुरले यो सेवा गर्नुभयो?
मलाई 30 सालदेखिको 45 सालसम्म तपाईँको कहाँ छ के छ म छर्लङ्ग हेरी यसरी चाहिँ नि छर्लङ्ग म जान्ने।
सेवा कति वर्ष गर्नुभयो? 15 वर्ष।
15 वर्ष त्यसरी ढाउरो ठोकेर नाचेर कति कुखुरा बाख्रा दुनियाँ संसार मरेका चाहिँ नि लास चाहिँ नि तपाईँको मरेका माया मारेका यो जुन खत्तम भएको भनेका त्यस्ता त्यस्ता लास कति मैले ठिक पारेँ कति गरेँ कसैलाई फरक परेन है।
हजुर हजुर
जहाँ कसको भैँसी हराउँछ गाई हराउँछ यस्ता जहाँ जोखना आउँदा फेरि ठ्याक्क यो त अहिले 4-5 वर्ष हजुर, अहिले पनि 5 वर्ष 6 वर्ष भयो होला।
हजुर
यहीँ सुकेधारामा एकजना चिने जानेको केटी थिए, त्यसको बाउ हराएछ हेटौँडा, बुवा मेरो बाउ हरायो कहाँ भयो कहाँ हो के भयो ल हेर्नुहोस् भने टक्क हेर्दाखेरि तेरो बाउको घरदेखि पूर्वपट्टि गनी गनी 17 घर गन 18 घरमा पस, त्यसको घरको दैलो दक्षिणपट्टि छ, उत्तरपट्टिको घरमा छ, त्यो घरमा तेरो बाउलाई अपहरण गरेर लगेको छ भनेर भन्ने मुख यही हो है।
हजुर हजुर।
मैले भने होइन, मलाई त्यहाँनिर जुन भगवान्ले देखायो भने भनेर चाहिँ त्यहाँ गएर चाहिँ तर 12 जना 15 जना लिएर जा गप्तीला लाठा लिएर हतियार लिएर अंदर मार्लान्।
हजुर। अनि हजुरलाई देखाउनु चाहिँ आँखा चिम्लेपछि देखाउने कि सपनामा देखाउने?
मलाई यत्तिकै चाहिँ हेर्दा म ठ्याक्क चाहिँ आँखा तिमीले देख्छु ठ्याक्कै देखाउने भगवान्ले देखाउने देखाउने शक्ति त्यति शक्ति
सबै है, भगवान्को शक्ति। अनि झाँक्री सहित दक्षिणकाली अनि के के पनि भन्नुहुन्थ्यो, अरू नै देवी देवताहरू मान्नुहुन्छ भन्नुहुन्थ्यो, उहाँहरूको पनि शक्ति हजुरलाई?
दक्षिणकालीको शक्ति नि छ मेरो भने त्यसरी चाहिँ हजुरको म चाहिँ नि वैष्णव धर्म लिएँ है।
हजुर
लिएर अनिखेरि अहिलेसम्म मलाई पुरा विश्वास छ। ठुलो घटना भयो, छोरो चाहिँ नि यहाँ सिमन्ज्याङ चाहिँ दुर्घटना भयो, 13 जना मरे, मेरो छोरालाई केही भएन। 3 बल्ल्याङ जाँदा छोरो भेट्न भनेर आएँ हजुरको म चाहिँ हेटौँडा आउँदाखेरि त्यो बसपाराबाट जान लाग्दा त्यो रिक्सामा जान लाग्यो, अन्त कहाँ जान लाग्यो भने यस्तो छोरो घटना, तिम्रो छोरो जिउँदो होला र 13 जना मरिया मान्छे भेट्न भने चाहिँ म त बेहोस भएछु, एकदम त्यत्तिकै भएछु। त्यहाँबाट हस्पिटल गएँ, सोधेको शङ्कर तपाईँको छोरा जानुभयो जानुभयो भन्यो, ल्याएर गएँ फर्केर छोरालाई भेटेको छैन। गएको त्यो दिन फेरि उहाँ सर्लाहीमा मान्छे मारेका थिए, अनि मान्छे मारेका थिए, मलम लगाएको थिएँ उहाँ चाहिँ नि मलौमा, उनीहरू ल्याएछन् बागमतीतिर जलाएछन्। ती फर्केर जाँदा चाहिँ नयाँ रोड, म पनि यताबाट गएको ती नयाँ रोडमा ठ्याक्कै भेट भयो। त्यहीँ भेट भयो र ओहो दाइ खै शङ्कर शङ्कर भने सबैजनाले भन्दाखेरि घर पुगिसक्यो अरे भने ल आउनु आउनु भन्छ। अघिल्लो बसमा नि पछिल्लो ट्र्याक्टरमा नि बत्ती रहन्छ अगाडिको ट्र्याक्टरमा, त्यो चढेको जाँदाखेरि उहाँ पर उहीँ घर पुग्ने बेला त घपल्याक्कै घप्टाइदियो। घप्टाउँदाखेरि यसै गरी 3जना बसेको ठाउँमा एकजनाको यहाँ छातीमा चाहिँ नि त्यो रोपिएछ ट्र्याक्टरको, एकजनाको चाहिँ यहाँ रोपिएछ, ठहरे ती दुईजना। मलाई चाहिँ भगवान्ले कत्रो विश्वास, मलाई शक्ति छ धर्मको, हेर्नुहोस् मलाई फड्काइदिनु भएछ भगवान्ले।
हजुर
यही यहाँ पऱ्यो, यो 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 यहाँ पऱ्यो त्यो ट्र्याक्टरको, म त बाहिर।
हजुर हजुर
अनिखेर त्यहाँबाट तिनीहरूको रगतले म छ्याप्पै भेजेँ, मलाई जगाउनु हो भगवान्ले।
हजुर।
शक्ति चाहिँ नि यति मलाई विश्वास छ कि भगवान्ले दैव शक्ति त्यति विश्वास मलाई आशामा छु।
भनेपछि हजुरलाई दैविक शक्तिप्रति यति विश्वास छ, हजुर यति विश्वास र आस्थामा हुनुहुन्छ के यो विश्वास हजुरको छोराछोरी श्रीमतीहरूले गर्छन्?
तर विश्वास मलाई भन्दा बढ्ता शक्ति विश्वास गर्छ मेरो श्रीमतीले, उसलाई पुरा विश्वास छ।
हजुर। हजुरले 15 वर्ष जुन तान्त्रिक काम गर्नुभयो, यो हजुरले गाउँमा गर्नुभयो कि काठमाडौँ आएर गर्नुभयो?
गरेँ मैले तपाईँको त्यो सर्लाही जिल्ला जम्मै गरेँ। बुधसिंहमा चाहिँ नि तपाईँको छोडेको चाहिँ 30 वर्ष भएको थियो।
अनि बुवा, अनि तपाईँ धर्मकर्ममा लाग्नु भएको छ, धर्म भनेको के हो?
धर्म भनेको हजुरको यो विश्वास हो। सत्य डग्दैन, असत्य तग्दैन, यो मलाई पुरा विश्वास छ। म भगवान्मा लागेको थिएँ र त्यस्तो अकाल मृत्यु अरूको भयो, म बाँचेँ, भगवान्ले बचाएको हो है। भगवान्को थिइनँ भनेदेखि म बाँच्ने थिइनँ।
हजुर
हेर्नुहोस् फेरि चाहिँ नि हजुरको चाहिँ नि म चाहिँ नि 48 सालमा 3 वर्षपछि धर्म यो 45 46 47 48 सालमा फेरि मलाई यो उखु रोपेको थिएँ हजुरको। उखु रोप्दा फेरि गाडा किन्ने आफैले बेच्ने भनेर चाहिँ नि गाडा किने एउटा दुई गाडा चाहिँ नि उखु चाहिँ नि चलाएको थिएँ।
हजुर
त्यो काँटामा चाहिँ नि पालो चाहिँ नि हुन्छ त्यहाँ त दुईवटा ट्रक खाली छ, एउटा ट्रकमा चाहिँ नि भरिसकेको थियो त्यो चाहिँ नि उखु। मेरो गाडामा त्यो तोलिएले भने तोलिएर लिएर जान लाग्दा फेरि अर्को अगाडिको चाहिँ मेरो मेरो पालो भनेर त्यसले भनिदियो, छोडिदिएछन्। म एक्लै पनि झडक्क चाहिँ नि लडेर चाहिँ नि यो ढाड ठनक्कै भाँचियो मेरो 48 सालमा।
हजुर। भनेपछि अहिले ढाडमा समस्या छ।
ढाडको समस्या छ है।
हजुर। काठमाडौँ बस्दै आउनुभयो कति भयो?
काठमाडौँ आएको अहिले 12 वर्ष पुग्यो, 13 वर्ष लाग्यो।
हजुर पनि एउटा तान्त्रिक गुरु अनि हाम्रो रामेछाप कल्याणकारी सङ्घका अध्यक्षज्यू हरि बोहराज्यूसँग चाहिँ कसरी भेटघाट भयो?
उहाँसँग भेट भयो, त्यहीँ आएँ म है। त्यहीँ आएपछि अनिखेरि त्यहाँ यसो आउँदै जाने गर्दा त चिना परिचय भयो।
हजुर।
चिना परिचय त्यहीँ यही हो, म पनि यो यही अब झाँक्री काम गर्ने, तान्त्रिक काम, बाबु पनि त्यही हाम्रो चाहिँ नि बाबु पनि चाहिँ नि हरिबाबु पनि बन झाँक्री खेल्ने, म पनि बन झाँक्री, हाम्रो त्यो सबै कुरा वातावरण मिलो क्या त्यहाँ मिलो।
हजुर हजुर
मिलेपछि अन्त हाम्रो दुईजनाको घनिष्ठ चाहिँ नि हाम्रो सम्बन्ध भयो। जे परे पनि ए बाबु भन्ने म, ए बुवा यसो भन्ने हाम्रो त्यस्तो चाहिँ सम्बन्ध भयो।
हजुर। कस्तो लाग्छ तपाईँलाई हरि बोहरा कस्तो लाग्छ?
अनि एकदम राम्रो लाग्छ मलाई, एकदम मेरो चाहिँ नि आफ्नो जन्माएको छोरा र छोरोमा मलाई फरक छैन, त्यति चाहिँ नि मलाई भित्र माया र हाम्रो बात बर्तन यस्तो मिल्छ, सबै कुरा मिल्छ है।
हो हो
गरेको काम पनि सफल हुन्छ,
हजुर। त्यहाँ आउने मान्छेहरूले जति उहाँ त्यहाँ जुन छ नि उपचार गरिरहनु भएको, उहाँहरूबाट कस्तो प्रतिक्रिया आएको छ कि थाहा पाउनु भएको छ तपाईँले?
थाहा पाएको छ, राम्रो भइरहेछ, सबैलाई चाहिँ विश्वास भइरहेछ।
अनि बेला बेलामा धार्मिक चाहिँ नि उहाँले कार्यक्रमहरू गर्नुहुन्छ, घरि कता घरि कता होइन, चाहिँ नि घरि भनौँ न मन्दिरको विषयमा पनि, मन्दिरको लागि चाहिँ नि मन्दिर उजागर गर्ने, मन्दिरलाई चाहिँ बनाउने, त्यस्तै गरेर गरिब गुरुवाहरूलाई चाहिँ सहयोग गर्ने, त्यस्तो कार्यक्रमहरू पनि उहाँले गरिरहनु भएको छ। त्यसमा पनि तपाईँ सरिक हुनुभएको छ?
मलाई न थाहा पाए म जान्न, उहाँ बाबुले चाहिँ नि बोलाएको ठाउँ म जहाँ पनि पुग्छु, जान्छु।
हजुर। अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो छोरा, बुहारी, नाति, श्रीमती, हामी 5जना परिवार छौँ।
हजुर हजुर। घर परिवारले कति त्यो गुरुका धाइरहेको भन्दैनन्?
भन्दैनन्, केही पनि भन्दैनन्।
भनेको बेलामा आनन्द छोरो पसल छ, पसलमा जान्छ बिहान 5 बजे, बेलुका 10 बजे आउँछ। बुहारी जागिरी चाहिँ 8 बजे जान्छ, बेलुका आउँछ 4 बजे। उनीहरूको छोरोमा छन्। श्रीमती मेरो चाहिँ नि छ घरमा है। चाहिँ म चाहिँ नि यत्तिकै उता हिँड्छु उता हिँड्छु, हरि कीर्तन जहाँ भगवान्को चाहिँ नि हुन्छ त्यो कीर्तनमा चाहिँ नि हिँड्छु। म त अहिले छोडेको हजुरको 4-5 वर्ष भयो, नत्र यो काठमाडौँमा म नचढेको मोटरसाइकल पनि छैन, म नचढेको कार पनि छैन। यो सबै अब सर्लाही बसेँ, सर्लाहीका जम्मै यहीँ नै काठमाडौँमा।
हजुर
चितवन बसेँ 3 वर्ष, चितवनको जम्मै यहीँ, बुद्धसिंह जन्मिया थलो, यी सबैले चिनेको हुनाले जम्मै सबै ठाउँको यहीँ हुँदा म धेरै हिँडेँ यो काममा हिँड्दाखेरि यो काममा हिँड्दा हिँड्दा अहिले मेरा यी धर्म जाने सम्बन्धीका जाने यी गुरुहरूले यो काम छोड, तँलाई भूतको मान्छे भएर हिँड्छ, भूतैमा जान्छस्, जुन काँडामा लाग्छ बाटो लाग्छ, यो काम नगर, यो चट्टै छोड भनेर यिनीहरूले साह्रै नै धेरै पेला गरे।
हजुर हजुर। भनेपछि अहिले तान्त्रिक काम गर्नुहुन्न?
पेला गरेपछि घरमा
हजुरले मनबाट छोड्या कि अरूले पेलेर चाहिँ हजुरले छोड्यो?
होइन अरूले त्यस्तै भने सबैजनाले, र अनि घरमा आउनेलाई चाहिँ म फर्काएको छैन, मैले गरिदिएको छु, भइराखेको छ, आउँछन् है। त्यहाँ 3 चोटि गएँ, त्यो बाजे कहाँ भएन भन्ने आउँछन्, गरिदिन्छु। म खोज्दै चाहिँ बाहिर चाहिँ मेरो सुकेधारा 2 घर चाहिँ नगई हुँदैन, तिनीहरूलाई ठुलो विश्वास छ। 2 घरमा चाहिँ जान्छु, आउँछन्, मोटरसाइकलमा सुनिन जान्छु आउँछु। अन्त चाहिँ मैले छोडिदिएको यो काम,
भनेपछि अहिले अन्त सेवा दिने काम चाहिँ छोड्नुभयो।
अन्त सेवा जाने काम गर्ने मैले अन्त छोडेको छु। तर चाहिँ नि धेरैलाई चाहिँ नि विश्वास र धेरै काम मैले गरेको यो विश्वास छ। आजसम्म यो मुखले यति लिए भनेर मैले कसैसँग मागेको छैन, माग्दिनँ, पहिल्यैदेखि नै मागिनँ, अहिले पनि मागेको छैन। दिएको चाहिँ मैले हात थापी हेरी।
भनेपछि हरि बोरा र तपाईँको चाहिँ एकदम बाउ छोरा जस्तो सम्बन्ध छ,
सम्बन्ध राम्रो छ हाम्रो।
होइन त?
जे परे पनि ए बाबु भन्छु, ए बुवा ए भनेर भन्छन् भने राम्रो सम्बन्ध छ हाम्रो, विश्वास छ यो धर्म बारेमा साह्रै नै चाहिँ मलाई विश्वास छ र यो धर्म लागेको म।
हजुर हजुर। अनि अहिले काठमाडौँ बसोबास गर्दै आउनु भएको छ, अनि गाउँतिर के जानुहुन्छ जानुहुन्न?
गाउँमा म यो यस्तो चाहिँ नि वैष्णव धर्म लिए पनि मैले 45 सालदेखि चाहिँ काटमार गर्न बन्द गरेँ। नरिवल दिएँ, कुल आउँछन् मलाई है, कुल आउँछन्, अनि म नरिवल पूजा गर्ने। चितवन बसेँ 3 वर्ष 4 वर्ष, त्यहाँ सब बाहुनहरू बेस देउता आउने कसैले होइन, त्यहाँ पनि आदि चाहिँ नि नरिवल पूजा गर्ने, आदि बोका पूजा गर्ने।
अनि भगवान्ले त बलि खाँदैन भन्छ नि त।
खाँदैनन्, त्यो भगवान्ले बलि खाँदैनन्, कोही कदापि खाँदैनन्। हेर्नुहोस् बोका कुरा, त्यो बोका कुरा त्यो कसले खाने त भन्नु होला भने जुन चाहिँ नि राजालाई मालपोत बुझाउने भन्छ, दुनियाँ भन्छौँ नि हामी, त्यो राजाले खायो हो त?
त्यही त, अनि बोकाको कुरा नि गर्नुभयो अघि तपाईँले।
त्यो राजाले खाएको छैन नि। त्यस्तै भगवान्ले पनि ती जन गण काम गर्ने त अरू छन्, ती काम गर्नेलाई दिएको हो। गोरखकालीमा चाहिँ त्यस्तै गरी चाहिँ भोग दिन्छन्, गोरखकालीले खाने होइन, ती सानाले खाने हुन्। दक्षिणकालीको पनि ती साना हुन्छन्, काम गर्ने हुन्छन्, ती काम गर्नेले खाना दिएको हो, खाएका हुन्। जुन आमा लक्ष्मी माता त उहाँले चाहिँ नि कदापि चाहिँ नि भोग खानुहुन्न।
हजुर। अनि यो वैष्णव धर्म मान्ने चाहिँ यो टिका चाहिँ लाउनै पर्ने हो बुवा?
यो वैष्णव धर्मको एउटा चाहिँ नि यो चिन्ह चाहिँ नि शिवजीको तेर्सो लाउने, विष्णुको ठाडो लाउने रहेछ। र चाहिँ नि यो ठाडो टिका श्री तिलक नुहाएर श्री तिलक नगरिकन त बोल्न पनि हुँदैन, बोल्न पनि हुँदैन।
हजुर।
र यो कठिन गाह्रो छ यो चाहिँ नि धर्म। नुहाउँदा फेरि लुगा के अरे दिशाको यो नुहाउनु पर्छ, लुगा फेर्न पर्छ है, पिसाब फेर्दा चाहिँ पिसाब पानीले धुनै पर्छ। राति लागेको लुगा शरीर चोखो हुने, यो
जिउ शरीर धुने भनेपछि जतिपल्ट टोइलेट लायो उतिपल्ट नुहाइरहनु पर्ने
पर्ने त्यो नुहाउनु पर्छ, त्यो चोखो लुगा फेर्नुपर्छ। अब यो लुगा लाएँ मैले, यो लुगा सर फेर्ने, अब त्यो भित्र जप गर्दा गर्दा अर्कै लुगा फेर्ने लाउने।
हजुर हजुर। 92 वर्षको हुनुभयो,
92 होइन, 72 लाएँ, 72मा 4 सालको म।
72 लाग्नुभयो। हजुर, 72 वर्षको पुग्नुभयो, अहिले पनि हट्टकट्टै देखिनुहुन्छ नि
तर मलाई रोग भन्ने मलाई विश्वास छ भगवान्को, एउटा खुर्सानी खाना हुँदैन, केही मैले ट्याब्लेट खाएको छैन, मलाई रोग भन्ने केही छैन, रोग छैन, तयारै छु म।
हो? धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा आएर तपाईँले आफ्नो दुई चारवटा भनाइहरू राखिदिनु भयो, हाम्रो हरि सरको र हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आएर आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा मलाई चिन्ने दाजुभाइ दिदीबहिनी बा आमा सबैले चाहिँ नि मेरो चाहिँ नि यो बाणी यो चाहिँ नि यो हेरिदिनु होला। सबैलाई चाहिँ नि मेरो चाहिँ नि सबैलाई चाहिँ नि यो च्यानल हेर्ने जतिलाई, मलाई चिन्या जतिलाई, नचिन्यालाई पनि कोटी कोटी नमस्कार छ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग यतिखेर हुनुहुन्थ्यो समाजसेवी अनि तान्त्रिक गुरु दामोदर अधिकारीजी हुनुहुन्थ्यो भने उहाँसँग आज निकै नै रमाइला अनि मिठा कुराकानी हामीले धर्म सम्बन्धीका कुराकानी जोड्यौँ। यतिखेर हामी रामेछाप कल्याणकारी सङ्घद्वारा सञ्चालित हरिओम युट्युब च्यानलमा छौँ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला। आशा छ आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोग पाइन्छ भन्ने कुरा विश्वास लिएको छु र अर्को एपिसोडमा पनि अर्को कुनै धार्मिक व्यक्तित्वसँग कुराकानी गर्नेछु। क्यामेरा पर्सनमा ईश्वर सिलवालजीलाई धन्यवादको साथ म राम केसी बिदा माग्न चाहन्छु। हस्त नमस्कार।